नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा हजुरहरूलाई फेरि स्वागत छ। हजुरहरू सामु म उपस्थित भइसकेँ त दर्शकबिन। म बजार लाग्ने दिनमा म बजार गएर चाहिँ यो सपिङ गरेर लिएको छु। हेर्नुहोस्, यो अहिलेको सिजनको फुलहरू है त दर्शकबिन। हेर्नुहोस्, मैले धेरै समय भयो मैले यो प्लान्टहरू मैले खोजेको। पहिला हजुरहरूलाई यो फुल भिडियोमा देखाएको थिएँ, तर त्यो मेरो प्लान्ट पुरा लापत्ता भयो कि अब यस्तै यो मेरो भनौँ न यस्तै सिचुएसनमा अनि हरायो। यो फुललाई के भन्छौँ हामीले, इन्द्रकमल पनि भन्छौँ होइन, अनि सुगन्धराज पनि भन्दो रहेछ, गन्धराज पनि भन्दो रहेछ। सुगन्धराज चाहिँ किन भनेको रहेछ भने बास्ना, मकमक बास्ना आउँछ नि, बास्नाको चाहिँ राजा अरे, त्यही भएर सुगन्धराज पनि भन्दो रहेछ है त दर्शकबिन। अहिले यो गर्मी महिनामा हजुरहरूले जहाँबाट भयो नि कटिङ लिएर पनि सार्नु सक्नुहुन्छ, अरू मार्केटबाट पनि किनेर ल्याउनु सक्नुहुन्छ है त दर्शकबिन। मैले चाहिँ यो मार्केटबाट किनेर ल्याएको, यसको दाम हो 150मा लिएर आएको। हजुरहरूलाई कस्तो लाग्यो, महँगो लाग्यो कि सस्तो लाग्यो कमेन्ट गर्नु होला है दर्शकबिन। अरू हेर्नुहोस् न, यो नर्सरीबाट लिएको, अनि यही सुगन्धराज, यो गन्धराज, यो हेर्नुहोस्, यो पनि एउटै हो कि यो पनि कोपिला खेल्दैछ, यो पनि फुल खिल्दैछ। यहाँ हेर्नुहोस् न कस्तो राम्रो कोपिला खेल्दैछ। अनि यो पनि मैले 150मा ल्याएँ, यो नर्सरीबाट लिएको। अनि यो रिपोर्टिङ गर्ने बेला भइसकेको छ, तर म अहिले रिपोर्टिङ गर्दिनँ दर्शकबिन। हजुरहरूले कुनै पनि पर्मानेन्ट फ्लावर लियो भने चाहिँ हजुरहरूले कम्तीमा पनि एक हप्ता राख्नुहोस् है त। मैले यो बुधबार, बिहिबार, आज शुक्रबार लिएको 3 दिन भइसक्यो। मैले कम्तीमा पनि एक हप्तामा मात्रै यो रिपोर्टिङ गर्नेछु। रिपोर्टिङ गरेको पनि म भिडियोमा दिनेछु है त दर्शकबिन हजुरहरूलाई। अनि यो चाहिँ 150मा लिएको हेर्नुहोस्। अनि यस्तो छ, यस्तो हेल्दी भएर बसेको छ। यो जरा तल आएको मतलब यो यसलाई अब ठुलो गमला खोज्दैछ भनेर जनाइरहेको छ दर्शकबिन। अनि अवश्य लाउनु होला, यो गर्मी मौसमको फुल हो है त। अरू दर्शकबिन, यो फुल चाहिँ मासिँदै गएको छ, हजुरहरूले चाहिँ अवश्य पनि लाउनु होला। गाउँघरतिर त पहिला पहिला पाइन्थ्यो, अब अहिले त म त्यति देखेको छुइनँ। यो फुललाई, यो हाम्रो इन्द्रकमललाई चाहिँ एकदम लाउनुहोस् है त दर्शकबिन। अरू यो 150 भन्यो। अनि बाहिर अब हटिया बजार लाग्यो, हाट बजार लागेको बेला त बाहिर पनि त नर्सरी नभएर बेच्ने हुन्छ नि त फुटपाथमा होइन। यो हेर्नुहोस् त कति डिफ्रेन्स छ, एउटै हो भए पनि नर्सरीमा चाहिँ अलिकति महँगै भन्दो रहेछ हौ दर्शकबिन। हेर्नुहोस् न, 100 रुपियाँ भनेर भन्नुहुँदै थियो, यो पनि 100, यो पनि 100। अनि मैले डिस्काउन्ट गरिवरी, डिस्काउन्ट गर्नु त अब हामी माथि छ नि त होइन, हामीले जति डिस्काउन्ट गर्नु सक्यो आफ्नो बोलीमाथि त हो, हामी कस्टमरमाथि भर पर्छ। अनि एक एक सौ भनेको त 200 हुनुपर्ने भए पनि मैले 150मा लिएको छु है त। अनि यसै गरी यसमा पनि हेर्नुहोस्, कोपिला कस्तो राम्रो फुल कोपिला लागेको छ। अनि यसमा पनि यो कोपिला लागेको छ, यसमा पनि एउटा कोपिला लागेको छ। मैले कम्प्लेन पनि गरेँ दर्शकबिन, हेर्नुहोस् न, बाहिर त्यहाँ फुटपाथमा त 100 150को दुइटा दिँदैछ, तपाईँले चाहिँ किन यसरी गर्नुभएको भाइ भन्दाखेरि चाहिँ मेरो महँगै आएको छ दिदी भनेर भन्नुभयो। मैले केही पनि भनिनँ। अनि यस्तै गरेर मैले यो इन्द्रकमल 3टा लिएर आएको छु है त दर्शकबिन, हेर्नुहोस् 3टा। अरू यो पनि मैले धेरै भएको थियो मैले खोजेको, हेर्नुहोस् न। यसलाई के भनेर भनिन्छ, यो चाइनिज गुलाब भनेर भनिन्छ। अब अरू अरू नाम पनि छ, अब धेरै नाम अब भनेर कहाँ साध्य हुने होइन। यो अहिले फुलेको छैन। यो पनि हजुरहरूले कटिङबाट पनि सार्नु सक्नुहुन्छ, अरू कहीँ मार्केटबाट किनेर ल्याउनु पनि सक्नुहुन्छ है त दर्शकबिन। अरू भुइँमा रोप्यो भने नि एकदम दामी हुनेछ। अनि यो इन्द्रकमल पनि भुइँमा रोप्दा झन् साह्रो दामी हुनेछ है त। भोलि पर्सि म यसको अलग्गै एक्स्ट्रा म भिडियो बनाएर देखाउनेछु, कस्तो कस्तो लोकेसनमा राख्नुपर्छ, कति पानी, माटो, मल के के हाल्नुपर्छ भनेर इन्द्रकमलको बारेमा पनि देखाउनेछु म भिडियोमा। अनि त्यसैको साथमा यो पनि देखाउनेछु, यो हाम्रो चाइनिज गुलाब भनेर भनिन्छ। अनि अर्कै पो थियो, इङ्ग्लिसबाट त के पो थियो मैले बिर्सिसकेँ। अनि त्यसै गरी यो दुईवटा यो एरेलियाको यो फ्यामिलीमा थिएन, एरेलियाको चाहिँ कस्तो दामी हुन्छ कि यो क्वालिटीको एरेलिया पनि मैले दुईवटा लिएको छु दर्शकबिन। यसलाई चाहिँ कति भन्नुभयो भने 100 100 लिएर आएको हो, 100 100 100 100 भन्नुहुँदै थियो। यसलाई पनि मैले दुईवटालाई 150 दिएको। अनि फेरि यसको दाम चाहिँ फेरि भन्नु बिर्सेछु दर्शकबिन, हेर्नुहोस् यसको दाम चाहिँ 100 रुपियाँमा लिएको है मैले। बिचरा त्यो भैयाले मरेर दियो नि 100मा। यो पनि बाहिरै फुटपाथबाटै दिएको हो, यो पनि त्यही हो, 150मा दुईवटा लिएको छ है दर्शकबिन। अरू सब्सक्राइबले भन्नुहुँदै थियो कि जरबेराको बारेमा भन्नुहोस् न दिदी, मेरो लागि यति पनि भन्नुहुन्न, यति पनि गर्नुहुन्न भनेर भन्नुभएको थियो उहाँले। मसित जरबेरा त छ तर दुई कलरको मात्रै छ, लोकलमा छ क्या त्यो चाहिँ। अनि यो चाहिँ मैले हाइब्रिडमा किनेर ल्याएको हो। यो हाइब्रिडको चाहिँ अलिक ठुल्ठुलो थुङ्गा हुन्छ। हेर्नुहोस् न, यो डबल यो पहेँलो र रातोमा छ। यो यत्रो यत्रो त कोपिला फुलेको थिएन, आज 3 दिनमा यत्तिको फक्रिन थाल्यो। भोलि चाहिँ फुल्ने छ है त दर्शकबिन। अनि मेरो एकजना सब्सक्राइबरले भन्नुभएको थियो कि देखाउनुहुन्न भनेर, अवश्य देखाउँछु, तपाईँको इच्छा म पुरा गर्नेछु। यसको जरबेराको बारेमा पनि देखाउँछु। मसित 9 नै 10 गमला छ है त। अनि यसलाई हजुरलाई म भिडियो देखाउने बेलामा चाहिँ यसको रिपोर्टिङ, यसलाई मल माटो पानी सबै थोक म जानकारी दिनेछु है त दर्शकबिन। हजुरहरूलाई मैले यति नै मैले अस्ति बुधबारको दिनमा रिपोर्टिङ गरेर बुधबारको दिनमा लिएर आएको हो। अरू दर्शकबिन यसलाई लिएर चाहिँ अलग्गै नराख्नु होला। यो जति पनि यो पर्मानेन्ट फुलहरूलाई हजुरहरूले अलग्गै नराख्नुहोस्, अरू यस्तो फुलको ग्रुपभित्र राख्नुहोस् है त। किनभने यो अर्कै नयाँ ठाउँबाट आएको, अनि नयाँ ठाउँबाट आएको छ यो प्लान्ट, त्यही भएर आजको आजै यसलाई रिपोर्टिङ गर्नु हुँदैन। अर्को गमलामा ट्रान्सपोर्ट नगर्नुहोस् है त, अर्को गमलामा हाली नहाल्नुहोस्। अनि अन्जान हुन्छ यहाँको वेदर, यहाँको लोकेसन, ठाउँ, घाम पानी होइन, यो मौसम एकदम डिफ्रेन्ट हुन्छ। त्यसको कारणले हामीले ल्याउने बित्तिकै रिपोर्टिङ गर्नु हुँदैन पर्मानेन्ट प्लान्टलाई चाहिँ। अब सिजनको फुलहरूलाई, फ्लावरलाई त आज लिएर आएको हुन्छ, यस्तो यत्तिकै प्याकिङ पनि गरेको हुन्छ, पानी पनि हुँदैन, सानो सानो उसमा हुन्छ। त्यो पर्मानेन्ट फ्लावर यो विन्टरको जाडोको फ्लावरलाई चाहिँ त्यही दिनमा रिपोर्ट गर्नु मिल्छ। तर यो पर्मानेन्ट प्लान्टलाई चाहिँ हामीले कम्तीमा पनि एक हप्ता राख्नुहोस्। अरू हाम्रो जति पनि फुलहरू छ हो त्यसको ग्रुपमा राख्नुपर्छ। अनि जस्तो कि उदाहरण एउटा कि अब हामी पनि त कसैको घरमा नौलो गयौँ भने त हामीलाई पनि त कस्तो अनौठो लाग्छ होइन त, त्यस्तै हो नि त यो प्लान्टलाई पनि त्यस्तै हो। अनि त्यसै कारणले यो प्लान्टलाई चाहिँ ग्रुपिङमा राख्नुहोस् एक हप्तासम्म। अनि त्यहाँको क्लाइमेट वेदर सबै एकदम के अरे एडजस्ट हुन्छ, अनि बत्तै बल्ल सार्दाखेरि सर्छ। कति साथीहरूले भन्नुहुन्छ कि मेरो त फुल त ल्याएर नर्सरीमा त राम्रो देख्छु, तर देखेर ल्यायो, हेल्दी देखेर घरमा ल्यायो भने मरिहाल्छ भन्ने कारण त्यही हो दर्शकबिन। अब ल्याउने बित्तिकै हामीले रोप्नु हुँदैन। हेर्नुहोस् न, मेरो 3 दिन भयो, अझै मैले 4-5 दिन चाहिँ राख्नेछु। अनि हजुरहरूलाई म भिडियो देखाउने छु है त। म अहिले उयो ग्रुपमा थियो मेरो, अहिले हजुरहरूलाई देखाउनुको लागि मैले यहाँनिर यहाँ सामु लिएर राखेको छु है दर्शकबिन। अरू हजुरहरूलाई मैले कटिङ रोप्नुहोस् भनिराखेको छु। अस्ति मार्चबाट अब आउने बर्खासम्म, बर्खा मतलब जुनसम्म कटिङ रोप्नुहोस् भनिरहेको छु मैले हजुरहरूलाई। मैले बिहानै कटिङ लगाइसकेँ, हजुरहरूलाई देखाऊँ कि नदेखाऊँ होला। मैले के के को एउटा गमलामा मैले बेगन बेली को कटिङ सारिसकेँ। अनि मोगरा भन्छ नि हामीले, के अरे जस्मिन फुल ठुलो खालको हो, त्यस पनि हो, त्यो पनि सारिसकेँ। त्यो मोगरा जस्मिनको नि यस्तै गरेर बास्ना आउँछ, एकदम मिठो बास्ना आउँछ, हो त्यो पनि रोपेँ दर्शकबिन मैले। अनि गुलाबको फुल 3-4 क्वालिटीको मैले कटिङ गरेर मैले रोपिसकेको छु सबै ग्रुपिङमा। अनि हजुरहरूलाई मैले त्यो चाहिँ भिडियोमा देखाउँदिनँ है त। मैले भने हजुरहरूले मार्च त गइसक्यो, अहिले अप्रेल हो। अनि हजुरहरूले आउने जुनसम्म जति पनि कटिङ सार्नु सक्नुहुन्छ है त हजुरहरूले। अनि त्यो नीलकमल पनि भन्छ, नीलकमलको पनि मैले जुनै पनि कटिङ भनेपछि कटिङ सार्नुहोस् है त दर्शकबिन। अरू मेरो एकजना सब्सक्राइबले भन्नुभएको थियो कि एन्जिलिया फुल कटिङबाट सर्छ कि सर्दैन दिदी भनेर भन्नुभएको थियो। मैले रोपेको म एकदम हेप्पी छु कि मेरो सक्सेस हुँदैछ है दर्शकबिन। अनि मेरो सक्सेस हुँदैछ, सर्दैछ है त, मैले सारिसकेको छु। अरू एकजना सब्सक्राइबरले भन्नुभएको थियो कि लालुपाते कहिले सार्ने हो दिदी भनेर भन्नुभएको छ। अहिले सार्दा हुन्छ, एकदम मजाले सर्छ है त, सार्नुहोस् है त। त्यही त मैले अघि भनिसकेँ नि, टोटल्ली कटिङ जति कटिङ गरेर सार्ने पर्मानेन्ट फ्लावर चाहिँ टोटली हजुरहरूले कटिङ गरेर सार्नु सक्नुहुन्छ। अब त्यसमा एउटा दुइटा मात्रै नसार्नु होला, त्यसमा अलिक निकै नै झुन्डमै एकदम सार्नु होला। कोही सक्सेस हुन्छ, कोही हुँदैन। अब चैत वैशाखको हावा छ होइन, यस्तो हल्लिन्छ, के हुन्छ कसो हुन्छ। मेरो पनि त मिस्त्रीहरू हिँडेर के के गरेर कोही मऱ्यो कोही बाँच्यो, हो त्यस्तै हुन्छ क्या दर्शकबिन। अनि यसैको साथमा मैले जानकारी दिनु चाहेँ दर्शकबिन, जति पनि कटिङहरू सबै रोप्नुहोस्। अनि यो अहिले मैले जति पनि यो प्लान्टहरू देखाएको हजुरहरूले ल्यायो भने, अब हामीले ल्यायो भने हजुरले होस् मैले होस्, अब मसित ल्याएँ, मैले ल्याएँ नि त, अब मैले कहिले पनि किन्नु पर्दैन। मैले 150 रुपियाँ यो दिएर ल्याएँ होइन। अनि ए यसको दाम पनि भन्नु बिर्सेछु दर्शकवृन्द, हेर्नुहोस् यो जरबेरा मैले कतिमा लिएँ भनेर हजुरहरूले पक्कै पनि सोध्नुहुन्छ है त। यो 150 रुपियाँ अरे, हेर्नुहोस् न, 180 भन्नु हुँदै थियो, अनि 150 रुपियाँमा 250मा दुईवटा दिनु नि भन्दा नि मान्नु भएन, हुँदैन हुँदैन दिदी मेरै 135मा आएको छ भनेर 150मा यो एउटालाई 150मा लिएको है त दर्शकवृन्द। अनि हमेसा अब मैले यो 150मा ल्याएँ, मसित कहिले पनि अब यसको बच्चाहरू निकालेर, यो मदर प्लान्ट हो मेरो, म बेच्दिनँ पनि यसलाई, यसको बच्चाहरू निकालेर पछि चाहिँ अब देखा जाएगा होइन। अनि यो मैले एकखेप यति खर्च गरेर ल्याएँ, मलाई केही टेन्सन छैन। मैले अब मसित हमेसा कहिले पनि मेट्दैन यो प्लान्ट चाहिँ। त्यसै गरी हजुरहरूले लिँदाखेरि पनि एकदम राम्रो हेरिवरी कसै साथीसँगबाट पनि ल्याउनु सक्नुहुन्छ, अनि नर्सरीबाट पनि ल्याउनु सक्नुहुन्छ है त दर्शकवृन्द। अहिले नै हो यो पर्मानेन्ट फ्लावरको। अब यसैको साथमा दर्शकवृन्द हजुरहरूले त नयाँ नयाँ भ्युवर्स पनि पक्कै जोड्नु भएको छ, जोडिवरी सब्सक्राइब गर्नु नबिर्सिनु होला, बेल बटनलाई टिङ्गै पारेर घन्टी बजाइदिनुहोस् है त। ल म अर्को नयाँ नयाँ भिडियोहरू अपडेट दिँदै राख्नेछु। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अरू सबै यसको बारेमा साथीहरूले सबैले बुझ्नुहोस् भन्नु चाहन्छु। त्यसको लागि हजुरहरू हेर्ने दर्शक महानुभावहरूले चाहिँ सेयर गरिदिनु नबिर्सिनु होला ल। अनि कस्तो लाग्यो मेरो यो प्राइस, महँगो लाग्यो लागेन कस्तो हुन्छ भनेर मलाई यसको बारेमा मलाई हजुरहरूले कमेन्ट लेखी पठाउनु होला, म त्यसको रिप्लाई तुरन्त दिनेछु। म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि तपाईँको दिदी बाई बाई, नमस्कार भन्न चाहन्छु।